नमस्ते मेरो किसान साथीहरू, आशा गर्दैछु हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि धेरै नै सन्चै छु। अनि तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। फेरि फोन गरेर आजकल तपाईँको अब ड्रागन फ्रुटकै फलकै सिजन छ, तपाईँलाई थाहा छँदैछ। त्यही भएर चाहिँ अलिअलि दुई चारवटा भेराइटी पाकेको थियो। अब पोखरामा चाहिँ दिनदिनै पानी पर्ने कारणले भिडियो पनि बनाउन सकिन्न, त्यही भएर दुई चारवटा भेराइटी पाकेको थियो, त्यो भेराइटी म तपाईँलाई टिपेर देखाउनु छु है। आज यसो वेट र टेस्ट गर्न अलि गाह्रो पर्छ, सबैतिर पानी पानी छ, अलिकति गाह्रो हुन्छ, त्यही भएर म चाहिँ टिप्ने छु है। ल हेर्नुहोस्, यो चाहिँ सी भेराइटी है मेरो है। मेरो कसीमा सी भेराइटी एकदम बढी फल्छ। मेरो चाहिँ चैत महिनाबाट सुरु भएको थियो, चैत महिनाबाट अहिलेसम्म 50-60 किलो मैले सी भेराइटी मात्रै टिपिसकेँ। अरू अरू त ह्यान्ड पोलिनेसन भेराइटीहरू त दुई चारवटा दुई चारवटा फ्रुटहरू आइरहन्छन्, तर सी भेराइटी भनेको सबभन्दा राम्रो भेराइटी है, यो सी भेराइटीहरू हो। र यता नि अरू अरू पनि भेराइटी देखाउने छु तपाईँलाई। सबै भेराइटीमा फ्रुटहरूमा चाहिँ सबै ठुलो नै हुन्छ भन्ने छैन, कुनै चाहिँ सकिङको रूपले पनि रोपिन्छ, कुनै स्टाइलिस पनि हुन्छ। ल हेर्नुहोस्, त्यस्तैमा देखाउन गइरहेको छु मैले। ल हेर्नुहोस् ब्ल्याक ड्रागन, ल हेर्नु है, ब्ल्याक ड्रागन एकदम राम्रो मिठो पाकेछ, एकदम रातै भयो। ल हेर्नुहोस् है, यो चाहिँ ब्ल्याक ड्रागन। ल हेर्नु त, यो चाहिँ फुल्ली ह्यान्ड पोलिनेसन भेराइटी है, तर स्टाइलिस एकदम राम्रो, एकदम स्टाइलिस ड्रागन फ्रुट हो यो, एकदम राम्रो हुन्छ, टेस्ट पनि एकदम राम्रो हुन्छ। सी भेराइटी भन्दा यो गुलियो हुन्छ है। ल हेर्नुहोस् यता ब्ल्याक ड्रागन धेरै नै फलेको थियो, ल तपाईँको 15-16वटै फलेको थियो। त्यो बिच बिचमा पाक्दै अब पाहुनाहरू आउनुहुन्छ कौसीमा हेर्नलाई, कसैले चाहिँ बेर्नाहरू लिनलाई, उहाँहरूलाई पनि मैले चाख्नलाई एउटा दुइटा एउटा दुइटा दिइदिन्छु है। ल हेर्नुहोस्, तपाईँ पनि पोखरा भ्यालीमा हुनुहुन्छ भने चाख्न आउन सक्नुहुन्छ है। ड्रागन फ्रुट भेराइटी भेराइटीको चाख्न पनि सक्नुहुन्छ। तपाईँलाई चाहियो भने फ्रुटहरू पनि लिएर जान सक्नुहुन्छ है, फ्रुटहरू अनि प्लान्टहरू लिएर जान सक्नुहुन्छ। ल यो हेर्नुहोस् इन्डोनेसियन रोयल रेड, ल हेर्नु एकदम ठुलो रहेको छ यो, हेर्नु त कस्तो मजाले पाकेको छ, ठुलो रहेको छ। यो कमसेकम 600 ग्रामदेखि 700 ग्रामसम्म यसको वेट रहेको छ है। यो इन्डोनेसियन रोयल रेड है यो। ल हेर्नुहोस् यता यता पनि देखाउने छु। कुनै कुनै भेराइटी अब राम्ररी तपाईँको चाहिँ कुनै कुनै पोलिनेसन हुँदैन। अब जस्तो अब पोलिनेसन भयो, पोलिनेसन भएर पानीहरू पर्दियो भने त्यो चाहिँ कम पोलिनेसन भएर कुनै सानो रहन्छ। ल हेर्नुहोस् अब यो दुइटै एउटै चिज हो। यो एएक्स भन्ने भेराइटी बाहिर हरियो रहन्छ, भित्र रातो हुन्छ, तर टेस्ट भनेको एकदम राम्रो हुन्छ यसको, गुलियो पनि एकदम धेरै हुन्छ। ल हेर्नुहोस् न, यो किन सानो छ, यो किन ठुलो छ। यो तपाईँको 500 ग्राम छ, यो 300 ग्राम 200 ग्रामको मात्रै छ है। पानी पऱ्यो, यो चाहिँ पोलिनेसन हुँदा पानी परेन, यो पोलिनेसन हुँदा पानी पऱ्यो र यसको पोलिनेसन धोर गयो है, पखालेर गयो। ल हेर्नुहोस् कति राम्रो एएक्स ड्रागन है यो। यो फुल्ली ह्यान्ड पोलिनेसन है यो पुरै ह्यान्ड पोलिनेसन है। यता भित्रभित्र नि छ, म देखाउने छु। पानी पर्ने कारणले टिप्न नभ्याएर कति ड्रागन फ्रुटहरू त पाकेर फाटेका छन्। ल हेर्नुहोस्, यो चाहिँ टिप्न नभ्याएर फाटेका छन्। ल हेर्नुहोस् यता फाटेर अरिङ्गलहरू धरी, अरिङ्गल मौरीहरू धरीले खान सुरु गरिसकेका छन् है यो फाटेर। ल हेर्नुहोस् एकदम राम्रो भेराइटी यो चाहिँ एएक्स है। ल अरू पनि टिप्ने छु, अरू चाहिँ पाक्दै गर्छन्, एकदम गुलियो रातो भइसकेपछि मात्रै टिप्ने छु। अनि महत्त्वपूर्ण कुरा, यस्तो फलहरू टिप्ने बेलामा सबभन्दा मेन भनेको यस्तो सिजर कैँची चाहिँ ह्यान्ड पोलिनेसन गर्नु होला। अनि यसरी कतै पनि फङ्गस लागेको देख्नु भने यो चाहिँ ड्रागन फ्रुटको रोग हो। फङ्गस लागेको देख्यो भने जहाँसम्म लाग्छ त्यहाँसम्म काटेर यसरी हाँगा फालिदिनु होला। यसलाई चाहिँ बचाउने कोसिस नगर्नु होला, यो चाहिँ टिक्दैन र बाँच्दैन। र सबभन्दा मेन के हुन्छ भने यसलाई बचाउन कोसिस गर्नु भने, बचाउन कोसिस भनेको जरानिर जसको फङ्गस लागेको हुन्छ त्यसलाई अलिअलि काटेर फङ्गिसाइड लाएर त्यसलाई बचाइन्छ, किनकि जरादेखि नै पुरै प्लान्टहरू बाँचिरहेको हुन्छ है। अनि यो चाहिँ के गर्नु होला भने काटेर फालिदिनु होला। र यो चाहिँ फाल्दाखेरि एकदम टाढा फाल्नु होला। अनि यो चाहिँ कुहियो यतिको वास्ता गर्नु भएन, यो कुहियो भने यसमा माखाहरू, मौरीहरू अनि झिङ्गाहरू बस्छन्, अनि यहाँ बसेर अर्को हाँगामा गएर बस्छ र त्यसमा पनि तपाईँको फङ्गस लाग्न सक्छ। त्यही भएर चाहिँ यस्तो काटेर फाल्नु होला है जसरी पनि है। ल हेर्नुहोस् यता यता नै छ अरू भेराइटीहरू, फुलहरू पनि एकदम प्रशस्त आछन्। ल हेर्नुहोस् सुगर ड्रागन एउटै हाँगामा 1 2 3 4 5 6 7वटासम्म एउटै हाँगामा फुलहरू आउँछ। यिनीहरू चाहिँ क्रिस्टल ग्रिन एकदम ठुलो हुन्छ है यो। यो ल तपाईँको 800 700 800 ग्रामको यो हुन्छ। यता पनि थियो, मैले टिपेर देखाउनु छु फ्रुट ऊ पाकेको छ। यो पनि बाहिर हरियो हुन्छ, भित्र रातो हुन्छ, तर स्विटनेस एकदम बढी हुन्छ यसको। ल हेर्नुहोस् यता यता नै देखाउने छु। हेर्नु नयाँ भेराइटीहरूमा पनि एकदम एकदम राम्रो तरिकाले फुल आइसकेको छ। कस्मिक चार्लीमा देखाइदिनुहोस् फुल।
यो हिजो फक्रेको फुल हो, तर यो पनि ह्यान्ड पोलिनेसन हो। अब कहिलेकाहीँ मौरीले चाहिँ आफै पोलिनेसन गरिदिन्छ, यो पनि ह्यान्ड पोलिनेसन हो। तर चाहिँ अब हेरौँ फ्रुट सेट हुन्छ कि हुन्न, तर साइज भनेको 900-1000 ग्रामसम्म हुने रहेछ है कस्मिक चार्लीको। ल हेर्नुहोस्, यसरी फङ्गस लाउँदा तपाईँले काटेर फालेकै राम्रो है। ल हेर्नुहोस्, यो फङ्गस लाउँदा यस्तो चाहिँ नराख्नु होला है। अनि यता यता ल अस्ति हेर्नुहोस्, यहाँबाट अमेरिकन ब्युटी टिपेको थिएँ, 3टा फ्रुट देख्नुभएको थियो, 2 किलोको थियो। अहिले हेर्नु त अमेरिकन ब्युटीमा पुरै तपाईँको चाहिँ हरेक काँडामा फ्लावरिङहरू आएको, तर यो सबै चाहिँ सेट हुँदैन। मैले यसलाई एकदम ध्यान दिनु छु र यसलाई ह्यान्ड पोलिनेसन गर्नेछु। ल हेर्नुहोस् त, एकदम राम्रो, एकदम राम्रो फ्लावरिङ आएको छ। ल हेर्नुहोस्, यस्तो पानी पर्ने सिजनमा यस्तो पोलिनेसन भइसकेको फ्रुट फ्लावरहरू यसरी काटेर या चुटालेर फालिदिनु होला है। ल हेर्नुहोस्, यता यता नि छ, एकदम धेरै। ल हेर्नुहोस्, फ्लावरिङहरू हेर्नुहोस् त। अब यता यता मौरी राखेको थिएँ मैले, मौरीको घार पनि बेच्ने काम गर्छु। हिजो एकजना सरले चाहिँ 4वटा मौरीको घार लानुभयो। ल हेर्नुहोस् त, एकदम राम्रो छ यता। ल हेर्नुहोस्, यता पनि एकदम राम्रो फ्रुटिङ पाकेको छ। ल हेर्नु, ल हेर्नुहोस् कस्तो राम्रो छ। यो चाहिँ मेरो विचारले अगाडि हेर्नुपर्छ यसको फ्रुट नेम, यसको सरी प्लान्ट नेम। यो चाहिँ फिजिकल ग्राफिटी। ल हेर्नुहोस्, हेर्दै स्टाइलिस छ, यसको फ्रुटको सेपै फरक छ। यो चाहिँ फिजिकल ग्राफिटी है। हेर्नुहोस् कस्तो राम्रो छ यो। ल हेर्नुहोस्, अर्को पनि पाकेको छ। हेर्नुहोस् त, यिनीहरू एकदम राम्रो, यो चाहिँ ढिलो भयो टिप्न, एकदम राम्रो तरिकाले पाकेको छ है। ल हेर्नुहोस्, अरू अरू पनि देखाउनेछु, अरू अरू पनि पाकेछ कि यता। ल हेर्नुहोस्, यो चाहिँ अमेरिकन ब्युटी कति सानो। अब खास अमेरिकन ब्युटी तपाईँको चाहिँ 800-900 ग्रामभन्दा माथि हुन्छ। यो चाहिँ अमेरिकन ब्युटी सानो रहेको छ। यो चाहिँ मौरीले पोलिनेसन गरेको र यो पोलिनेसन हुँदा पानी पर्दाखेरि एकदम सानो फ्रुट भयो है यो। ल अरू पनि अब देखाउनेछु, आउनुहोस्। अब यता यो चाहिँ असुन्ता वान। ल हेर्नुहोस् त कस्तो मजाले फ्रुट लागेको छ। असुन्ता वान ड्रागन फ्रुट है यो, असुन्ता वान फ्रुट हो यो। यसमा एकदम किसिम किसिमको फ्रुटहरू छ। ल हेर्नुहोस्, असुन्ता वान यता पनि रहेको छ। असुन्ता वान देखाउनेछु तपाईँलाई। हेर्नुहोस्, एकदम धेरै पाकेको छ। ल हेर्नुहोस्, असुन्ता वान। ल हेर्नुहोस्, ल ल 10-12वटा असुन्ता वान फ्रुट पाकेको छ है। ल हेर्नुहोस्, बाल्टिनधरि भरिन थालिसक्यो, 12-13 किलो अट्ने बाल्टिनधरि भरिन थालिसक्यो है। अब यसरी यता यता आउनुहोस्, यता पनि देखाइदिउँ। यो चाहिँ मेरो एउटा नयाँ भेराइटी, यता नजिकबाट खिचिदिनुहोस्। यो मेरो नयाँ भेराइटी हो। ल हेर्नुहोस् है, यो निमाटोड, यो निमाटोड भयो। अब यो चाहिँ यत्तिकै छोड्दाखेरि यहाँबाट जरा पलाउन्न, जरा नपलाउने कारणले यो मजाले झाँगिसकेको छ, तर चाहिँ पानीले गर्दा कुहिएर जरा पलाउन, त्यही भएर यसरी काटिदिनु भएको राम्रो है। ल हेर्नुहोस्, निमाटोड भइसकेको छ। यसलाई काटेर हटाइदिनुहोस् अनि त्यहाँबाट खुर्किदियो भने आफै यहाँबाट फेरि नयाँ जरा पलाउन सुरु हुन्छ है। ल हेर्नुहोस्, अब यहीँ राखिदिने, अब मजाले सुक्छ अनि जरा पलाउँछ है। ल अब उता उता पनि छ एउटा दुईवटा भेराइटी, त्यो पनि टिपेर देखाउने छु तपाईँलाई। ल आउनुहोस् यता। यो तपाईँको भियतनामी किङ, ल अहिले भइसकेको छ 500 ग्रामको। यो अझै पनि 7-8 दिनपछि नै पाक्छ होला। यो पाकेपछि यसको पनि रिभ्यू देखाउनेछु। ल आउनुहोस्, यता दुई चारवटा भेराइटी अझै छ जस्तो लाग्छ। ल हेर्नुहोस्, यता यता मिबाओ पनि छ, देखाइदिनुहोस् मेरो दर्शकलाई। मिबाओ भन्ने भेराइटीलाई हेर्नुहोस्, फुल पनि एकदम टन्नै आएको छ। यो मिबाओ भेराइटी 600-700 ग्रामको भइसकेको छ है। ल हेर्नुहोस्, तर यो चाहिँ 2-4 दिनमा यो पनि पाक्नेछ, यसको पनि म रिभ्यू तपाईँलाई दिनेछु है। ल यता हेर्नुहोस्, मेरो असुन्ता 5, ल हेर्नु त, ल हेर्नुहोस् असुन्ता 5 भन्ने भेराइटी है, कस्तो मजाले पाकेको छ असुन्ता 5 भन्ने भेराइटी। दुईवटा छ ठ्याक्क, एकदम राम्रो भेराइटी। यो पनि ह्यान्ड पोलिनेसन भेराइटी है, यो पनि ह्यान्ड पोलिनेसन भेराइटी हो, तर फ्रुट चाहिँ एकदम ठुलो हुन्छ र एकदम स्विटनेस एकदम बढी हुन्छ। ल ड्रागन फ्रुटको हाँगा मसँग चाहिँ 180 थरीको ड्रागन फ्रुटको बेन्ना रहेको छ। हजुरलाई पुरै नेपालभरि ड्रागन फ्रुटको प्लान्टहरू चाहिएमा सम्पर्क गर्नुहोला।
हस् त, नमस्ते।